मानव जातिको पुरा सभ्यता अटाएर बनेको शब्द हो मुन्दुम। नेपालको पूर्व भागमा बसोबास गर्ने राई र लिम्बूहरूको जन्मदेखि मृत्युसम्मको धार्मिक मूल्य र मान्यतालाई प्रतिनिधित्व गर्ने शब्द हो मुन्दुम। जुन शब्दबाट नामाकरण गरिएको मार्ग मुन्दुम पदमार्ग। मुन्दुम पदमार्ग भोजपुर र खोटाङको सीमा चखेवा, धोत्रे, मयम हुँदै राईहरूको उद्गम थलो मानिने प्रसिद्ध धार्मिक स्थल साल्पा सिलिचोङसम्मको पदमार्ग हो मुन्दुम पदमार्ग। जुन पदमार्गको यात्रामा हामी अगाडि बढ्दैछौँ।
हामी चाहिँ हिजो बेलुका यहाँ आएर बसेको। हामी आउँदा चाहिँ एकदमै धुम्म थियो कि राति आइपुगेको एकदमै ड्याममा कुहिरो कुहिरोले ढाकिराखेको थियो। अनि बिहान उठ्दाखेरि चाहिँ यस्तो रहेछ। हामी यो घरमा चाहिँ बसेको थियौँ। अनि अब हामी यो यहीँ हाम्रो बाइकहरू राखेर चाहिँ हामी यो मुन्दुम पदमार्ग चाहिँ यहाँबाट सुरु हुन्छ। यो माथिको डाँडै डाँडा, यो माथिको डाँडै डाँडा, यो रोड यो दिक्तेल जाने रोड हो। दिक्तेल यो काठमाडौँ जान्छ यो रोडबाट चाहिँ। यो छोडेर हामी डाँडै डाँडा हाम्रो चाहिँ मुन्दुम पद हुँदै हामी यो भोजपुर साइड हो, यो साइड हुँदै हामी यो चखेवा भन्ज्याङमा आइपुगेको छौँ। र यो चखेवा भन्ज्याङको यो देखेको हरियो घर छ जुन, यो घरमा हामी एक रात बसेर हामीले बाइकहरू यहीँ छोडेको छौँ। र यहाँबाट चाहिँ हाम्रो मुन्दुम ट्रेलको स्टार्ट भएको छ, सुरु भयो अब आजदेखि। यहाँदेखि माथि देखेको चाहिँ ट्याम्के डाँडा हो, एकदम उच्च स्थानमा रहेको छ ट्याम्के डाँडा, जहाँबाट चाहिँ वरिपरि एकदमै राम्रो दृश्य देखिन्छ भनेर भनेको छ। म चाहिँ गएको छुइनँ, यहाँ पनि जाने हाम्रो योजना। यतापट्टि खोटाङ र यो पाटन खोटाङ र अगाडि देखिएको छ ट्याम्के डाँडा, एकदमै हाइट छ, उच्च जाउँ जाउँ लाग्दछ। र यो अगाडि देखेको पाटन चखेवा भन्ज्याङ, चखेवा डाँडा पनि भनिन्छ। र यतापट्टि देखिएको छ भोजपुर, भोजपुरदेखि उता शङ्खसभा। र हामी जाँदैछौँ यहाँबाट चाहिँ उकालो, यहाँबाट चाहिँ मुन्दुम ट्रेल चाहिँ सुरु भयो। हामी मुन्दुम ट्रेल सुरु हुँदाहुँदै मुन्दुम ट्रेलको सुन्दरता एकदमै महसुस गर्न पाइन्छ। यो मैले चाहिँ महसुस गर्न थालिसकेको छु।
यात्राको सुरुवात थियो। हरियाली डाँडासँगै आँखा रमाइरहेको थियो। झट्ट एउटा पार्कमा आँखा पुग्यो। बाहिरैबाट नजर लगाउँदै अगाडि बढ्यो। द्वन्द्वकालमा मारिएको शहीदहरूको सम्झनामा बनाइएको पार्क रहेछ। मुन्दुम शब्द आफैमा सुन्दर, शक्तिशाली र अपार शब्द हो। जुन शब्दले नामाकरण गरिएको पदमार्ग स्वर्ग जस्तै होला भन्ने लागिरहेको थियो। जति जति पाइलाहरू अगाडि बढ्दै थियो, स्वर्गकै कल्पना भइरहेको थियो।
यो चाहिँ मुन्दुम ट्रेलमा पर्ने मलुवा पोखरी भन्दो रहेछ यसलाई। जम्मा दुईवटा ठुल्ठुलो पोखरी, बिचमा एउटा गरेर तिनवटा पोखरी छ। यो चाहिँ चखेवाबाट अगाडि बढ्दा बढ्दै भेटिन्छ। अहिले चाहिँ पुरा पानी परिरहेको छ र राम्रो खिच्नु पाइनँ। जस तपाईँहरू आउँदा राम्ररी भेट्नु पाउनुहुनेछ। धेरै सुन्दर पोखरी छ। आज हामी चखेवाबाट हिँडेको, अहिले हामी अब धोत्रे पुग्न चाहिँ 2 घन्टा लाग्छ। अब यहाँबाट चाहिँ हामी बिच बाटोमा आइसकेको छौँ र आज मयम पुग्ने हाम्रो लक्ष्य हो।
यस ठाउँलाई दलसिंगे भनिँदो रहेछ। अलि आश्चर्यको कुरा चाहिँ पाटनै पाटन, चौरी नै चौरी हिँड्दा हिँड्दै एक्कासी सेतो ढुङ्गा, यानि कि प्रष्ट नेपालीमा दलसिन ढुङ्गा रहेछ, जुन ढुङ्गालाई वरिपरि वालले घेरिएर राखेको रहेछ। यसै ठाउँमा हामीले पनि केही क्षणलाई थकाइ मार्यौँ।
पाइन्छ यो मुन्दुम ट्रेलमा। यो मनसुनमा ट्रेक गर्नुको अर्को एउटा फाइदा चाहिँ र बढी यो पाटनतिर वस्तुहरू चरेको देख्न पाइन्छ, भेडा बाख्राहरू, चौरीहरू, घोडाहरू चरेको देख्न पाइँदो रहेछ। पनि भनेको छु कि यो चाहिँ पश्चिम सुदूरपश्चिमको त्रिवेणी पाटन बडीमालिकाको बहिनी सुदूर पूर्वमा मयुम र मुन्दुम ट्रेल अन्तर्गतमा पर्ने मयुम पाटनहरू चाहिँ यसरी रहेको छ। यहाँ धनुषकाँडहरू बनाइदिएको छ यसरी बिच बिचमा। मलाई चाहिँ बडीमालिका जाँदाको बाटोभन्दा धेरै सुविधा लागेको छ, धेरै यतातिर निर्माणहरू गरिदिएको छ, यसरी बस्ने ठाउँहरू छ, ट्रेलहरू यसरी बनाइदिएको छ होइन। जस त्रिवेणी पाटनकोमा चाहिँ त्यो पाटनमा हराउने सामानहरू धेरै देखेँ, तर यहाँ चाहिँ ट्रेलहरू बनाइदिएको छ, ढुक्क छ तपाईँहरू। यो मुन्दुम ट्रेलको लागि चाहिँ यो बाटो जाँदाखेरि चाहिँ गाई गोरु चरेको, भेडा बाख्रा चरेको होइन, अनि चौरीहरू घोडाहरू चाहिँ प्रशस्त देख्न पाइने क्या यो ट्रेलमा, एकदमै रमाइलो। अब यो चौरी नै चौरी मात्र पनि राम्रो हुन्थेन होला होइन, हिँड्दा हिँड्दा वाक्क हुन्थ्यो होला, तर यो चौरीसँगै यो पाटनहरू हिँड्दा हिँड्दै कुनै ठाउँ फुलहरू आउँछ, कुनै बेला ठुला ठुला पाटनहरू मात्रै आउँछ होइन। धेरै आनन्द छ यो मुन्दुम पद यात्रा, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ, तपाईँहरू पनि आउनु होला होइन। र ठाउँ ठाउँमा यस्तो सानो सानो पोखरीहरू, कुवाहरू जस्तो एकदमै राम्रो छ। र मुन्दुम ट्रेलको लागि चाहिँ एकदमै राम्रो बाटोहरू पनि बनाइदिएको छ।
प्राकृतिक सुन्दरतासँगै हामीलाई विभिन्न जनावरहरूले पनि पर्खिरहेको आभास भइरहेको थियो।
यो मुन्दुम ट्रेलको बाटोमा चाहिँ बिच बिचमा यसरी फलाइचाहरू, बस्ने ठाउँहरू यसरी धेरैवटा बनाइदिएको छ। अनि यो चाहिँ यो फोहोरहरू, यो डस्टबिन बनाइदिएको हो, फोहोरलाई चाहिँ यसरी यहाँनिर राख्न सकिन्छ। यो ट्रेल एकदमै सफा छ, बिच बिचमा यो डस्टबिनहरू राखिदिएकोले गर्दाखेरि। र तपाईँहरू पनि आउँदाखेरि चाहिँ फोहोर चाहिँ यसरी डस्टबिनमा हालिदिनु होला। साह्रै राम्रो ठाउँमा आएको छौँ, तर हामीलाई चाहिँ क्लाइमेटले धोका दियो है, ढुम्म छ। यस्तो राम्रो ठाउँमा आइपुग्दा पनि हामीलाई चाहिँ एकदमै धोका दिएको छ, जतातता हुस्सु लाग्दैन। यो चाहिँ अहिले धोत्रे आइपुग्न आँटेको छौँ, अब केही क्षणमै धोत्रे पुग्दैछौँ। यस्तो राम्रो ठाउँमा आइपुग्यो, हेर्नुहोस् यो बाटो हुँदै आएको।
हामीलाई भोक लाग्न थालिसकेको थियो र धोत्रे भन्ने ठाउँ कतिखेर आउला भन्दै अगाडि बढ्दै थियौँ।
हामी धोत्रे आइपुगेको छौँ। धोत्रे चाहिँ यस्तो पायौँ, हामीलाई यो हुस्सु लागेर अलिकति तनाव दिएको छ, क्लियर देखाउन सकेनौँ धोत्रे यहाँ। अब हामी यहाँ खाना खाँदैछौँ। यो धोत्रेको चुल्हा है, हामी खाना खानु आँटेको छौँ। हेर्नुहोस् अर्ग्यानिक आलु यस्तरी लडेको छ, तपाईँहरूले खानु पाउनुहुन्न जताततै। यो मुस्ताङको आलुभन्दा अलिक राम्रो अरे यो चाहिँ, कस्तो मजाको छ हेर्नुहोस् त। यो चाहिँ धोत्रेको अर्ग्यानिक आलु पनि अर्ग्यानिक, खोर्सानी अचार पनि अर्ग्यानिक, यति मिठो छ कि त्यत्तिकै गलेर भोक लागेको बेला दह्रो हान्यो। मलाई त सबै पुग्यो।
यो त अनि हिरो गयो नि त। तर होइन, ए त्यसो भए।
यो चाहिँ धोत्रे, यो चखेवादेखि अगाडि मयुम आउनुभन्दा अगाडि मयुम र चखेवाको बिचमा पर्दछ। चखेवाबाट हामी हिँड्दाखेरि ठिक्क खाना खाने गरी यो धोत्रे आइपुग्दछौँ। यो धोत्रे चाहिँ अलिक डाँडामा रहेको छ अनि गोठहरू छ यहाँ। र धोत्रेदेखि मुनि यो तलतिर हेर्दाखेरि चाहिँ राम्रो राम्रो गाउँहरू देखिँदो रहेछ। जुन चाहिँ यो भोजपुर हो।
धोत्रे डाँडामा बसेर अलिकति जङ्गलको घुम्टो ओढेर बादलहरूसँग लुकामारी खेल्दै बस्दो रहेछ। सुन्दर धोत्रे।
अनि सुन्दर ठाउँबाट बिदा लिँदै यात्रा अगाडि बढायौँ। हरियाली डाँडाहरूसँगै आफ्नै तालमा रमाइरहेको विभिन्न जनावरहरू देख्दाखेरि मनै आनन्दित भइरहेको थियो। यात्राको पाइलाहरू अगाडि बढ्दै थियो। कहिले पाटन, कहिले पानीझरी र कहिले जङ्गल सँगै चराचुरुङ्गीहरूको आवाजले स्वागत गरिरहेको आभास भइरहेको थियो।
जुत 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 जुत।
हाम्रो यात्राको पहिलो दिन थियो। चखेवादेखि मयमसम्म हामीलाई पुग्नु थियो। 10 घन्टाको हिँडाइपछि हामीलाई मयमले पर्खिरहेको पायौँ।
फाइनल्ली हामी मयुम आइपुगेको छौँ। मयुम चाहिँ पूर्वको चाहिँ बडीमालिकाभन्दा फरक नपर्ला, किनभने हेर्नुहोस् बडीमालिका जो जसले देख्नु भएको छ र जो जो बडीमालिका पुग्नु भएको छ, यो बडीमालिका झझल्को दिने एउटा पाटन छ। यो मयुम मुन्दुम ट्रेल हो। यो पूर्व यो भोजपुर हुँदै सङ्खुवासभाबाट सोलुखुम्बुको सिमाना हामी जाँदैछौँ।
मयुमको सुन्दर वर्णन धेरै सुन्दै आएका थियौँ, तर आफ्नै आँखाले मयुमलाई अगाडि भेट्दा हजारौँ लाखौँ गुणा सुन्दर मयुम पायौँ।
रात पर्नु आँट्यो, बेलुका बेलुका भइसकेको छ। हामी मयुममा आइपुगेको छौँ। चारतिरबाट हुस्सु लागेर हामीलाई राम्ररी मयुम देख्न पाएनौँ। भोलि बिहानै चाहिँ मयुमलाई एकदम राम्रोसित हेर्ने हाम्रो ठुलो धोका छ। गलेर हिरिक्क भइसकेको छ। धराने बोली यस्तो हिरिक्क पिरिक्क के के हो के के हो। यो मयुमको गोठ स्टे भन्ने ठाउँमा चाहिँ यहाँ आइपुगेको छौँ। लगभग रात पऱ्यो, अब हाम्रो बास चाहिँ यहीँ हुनेछ सायद। यो माथिल्लोपट्टिको गोठहरू होला सायद, यहाँ बस्दैछौँ। एकदमै हुस्सु लागेर हाम्रो भ्यूहरूलाई चाहिँ पुरै खराब गरिदियो आज। चाहिँ हामी मयुमको गोठ स्टेमा आइसकेको छौँ।
गोठ स्टे भनेपछि बुझ्नुहोस् है त, हेर्नुहोस् कस्तो छ गोठ भनेको, सबै गोठको छ। मलाई चाहिँ फेरि एकदमै मनपर्छ, यहाँ मेरो साथीलाई पनि एकदम मनपर्ने। यस्तै हामी धेरै गलेर आएको छु, आउनु बित्तिकै हानिदिएको। यो चाहिँ छुर्पीहरू छ यसरी। यो हाम्रो गोठ स्टे। यदि तपाईँहरू पनि आउँदाखेरि चाहिँ यो गोठ स्टेमा चाहिँ वान नाइट स्टे गरेर जानु होला। धेरै राम्रो छ एम्बियन्सहरू, हेर्नुहोस् त। यस्तो अरू ठाउँ त जहाँ पनि पाउँछ नि, यस्तो ठाउँ कहाँ पाउने।
मयुमलाई बिहानै उठेर हेर्ने मौका पाइयो। आउँदा हुस्सुले राम्रो हेर्न नपाएको मयुम खुल्ला आकाशमुनि चारैतिर हरियाली पाटनसँगै मयुमलाई हेर्दा सायद स्वर्ग यस्तै होला जस्तो लागिरहेको थियो।
हिजो बेलुका हामी आइपुगेको यो ठाउँमा। यो चाहिँ अहिले हामी मयुममा यो बिहानको 5 बजे र 5 बजे उठेर हेर्दाखेरि चाहिँ मयुमलाई चाहिँ यस्तो उज्यालो, यस्तो रमणीय दृश्यमा देख्न पाइयो। हिजो बेलुका आउँदा एकदम हुस्सु लागेर चारैतिर हुस्सुले ढाकेको थियो, मजाले देख्नु पाएको थियौँ न। तर आज बिहानै बिहानै उठेर हेर्दा मयुम यस्तो रहेछ कि हेर्नुहोस् त। हामी मुन्दुम ट्रेलको यात्रामा छौँ। अहिले बिहानको 5 बजे बिहानै उठेर हेर्दा मुन्दुम ट्रेलको यो मयुम भन्ने ठाउँमा यस्तो नजरमा देख्यौँ, यस्तो दृश्यमा देख्यौँ। हामी धरान हुँदै चखेवा, चखेवा हुँदै धोद्रे, धोद्रे हुँदै मयुम। र आज हामी रायोटार भन्ने ठाउँमा चाहिँ गएर बास हुन्छ भन्ने यहाँको स्थानीयवासीहरूले भन्नुभएको छ। हामी चाहिँ साल्पा सिलिङचुङसम्मको यात्राको लागि हामी जाँदैछौँ।
मयुमको अर्को गहना हाँस पोखरी, जुन हाँस पोखरीले मयुमलाई झनै सुन्दर बनाइदिएको छ। हाँस पोखरीलाई हामीले अलिकति मास्तिरबाटै पनि हेर्न सकिने रहेछ र मैले चाहिँ हाँस पोखरीलाई थोरै मास्तिरको डाँडाबाट मजाले हेरेर फर्केँ। साँच्चीकै सुन्दर अनि सुशील छ मयुम। विभिन्न जनावरहरूलाई काखमा राखेर शरण दिएर मुस्कुराएर बसिरहेको छ मयुम। सबैजना पुग्नै पर्ने ठाउँ हो सुन्दर मयुम। आन्तरिक र बाहिर पर्यटनहरूको लागि सुविधा नै छ मयुम। यहाँ खाने बस्ने सुविधा छ। बाटोको चखेवादेखि एक दिनमा आउन सकिने, एक दिनको ट्रेकमा आउन सकिने मयुम धेरै टाढो छैन, नजिक छ। र हामीले यो मयुमलाई संसारको हरेक व्यक्तिको आँखा आँखामा पुर्याउन सकौँ।
हाम्रो नेपालको सम्पत्ति पूर्वमा रहेको सुन्दर मयुमलाई सबैले माया गरौँ। नेपालको पूर्व भागमा पर्ने भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको छ सुन्दर मयुम। सबैजना एकचोटि आउनुहोला, सबैले माया गरौँ। जय देश, जय नेपाल आमा।
हामी चाहिँ अब मुन्दुम ट्रेल हुँदै मयुमबाट सल्पा पोखरीतिर लागेको छौँ। हामी चाहिँ यो पिक एरियाहरू जति देखेको छ यो पिक एरियापट्टि जाँदैछौँ हामी। सायद सिलिङचोङ एकदम पिक एरिया छ अरे, सायद यही देखेको पिक एरियाहरूमा एउटा हुनसक्छ।
योहरू सकिएको हो अब उयोहरू।
अबको यात्रा भने मयुमभन्दा फरक भूगोल अनि अलिक कष्टकर यात्रा थियो।
हेर्नुहोस् है गाइस, पर्खिनुहोस् है, पर्खिनुहोस् है, एकछिन वेट गर्नुहोस् ल। हेर्नुहोस् ल, आयो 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 आयो। वाउ!
जति जति अगाडि बढ्दै थियौँ, पहाडको टाकुराहरूले हामीलाई नै पर्खे झैँ बसिरहेको देखिन्थ्यो।
हाम्रो मयुम पदमार्गबाट देखिँदाखेरि चाहिँ यो सोलु साइड रहेछ। हामी चाहिँ यता जाँदैछौँ। सल्पा सिलिङचोङ कता है? सल्पा यता हो,
त्यहाँ सिलिचुङ यता त्यो हिमालदेखि यता चुच्चो देख्ने।
सिलिचुङ यता जाँदैछौँ हामी। र यतापट्टि देखेको पाटो चाहिँ सङ्खुवासभाको पाटोहरू छ। र यो साइड देखेको हाम्रो मुन्दुम ट्रेल, मयुमदेखि आउने ट्रेल हो यो। यो देखिएको चाहिँ सिलिङचोङ, यो जुन पिक एरिया देखेको छ अगाडिको भाग, हिमालदेखि वर अलिक कालो भाग देखेको पिक चाहिँ यो सिलिङचोङ रहेछ। र सिलिङचोङको फेदमा चाहिँ साल्पा पोखरी छ भनेको छ। हामी चाहिँ यहाँ ठ्याक्क यो सिलिङचोङको लागि तयारीमा जाँदैछौँ। पर देखेको यो पिक एरिया चाहिँ हो, यो चाहिँ सिलिङचोङ रहेछ। हामी यो पिक एरियामा चाहिँ जाँदैछौँ है त। यो पिकमा चाहिँ जाने हाम्रो प्लानिङ हो। र यो साइडमा चाहिँ पोखरी छ भनेको छ होइन, साल्पा पोखरी। साल्पा पोखरी र सिलिङचोङ चढ्ने हाम्रो प्लानिङ हो। हेरौँ के हुन्छ, त्यहाँ गएर थाहा हुन्छ।
हरियाली पाखाहरू अनि विभिन्न रङहरूमा फुलेको फुलहरूले यात्रालाई झनै रमाइलो बनाइदिएको थियो।
यो फाँट चाहिँ सोलुखुम्बुको फाँट रहेछ र हामी चाहिँ यो देखिएको सानो गोठहरू छ त्यहाँ खाना खाएर चाहिँ हामी उता देखेको मेन पिकहरू यो एरिया हुँदै जान्छौँ र सबभन्दा लास्टमा देखेको टप पिक छ त्यो चाहिँ सिलिङचुङ हामी चढ्नेछौँ। र यतापट्टि देखेको चाहिँ अगाडिको फेस भोजपुर र सबभन्दा पछाडिको फेस चाहिँ शङ्खसभा रहेछ। हामी यो देखेको गोठमा खाना खाएर यो उकालो डाँडा हुँदै पर देखेको पिक हेरेर जाँदैछौँ। मलाई चाहिँ यस्तो फिल भइरहेछ कि पश्चिममा बडीमालिका जाँदाखेरि जुन बाटोहरू थियो त्यो सम्झना एकदमै आइरहेछ, लगभग सिमिलर छ। तपाईँको घोडे खड्कादेखि हामी छेतडी हुँदै हामी जसरी बडीमालिका छिर्छौँ त्यस्तै दृश्य र यस्तै खालको सिमिलर बाटोहरू देखेँ मैले र मलाई चाहिँ बडीमालिकाको एकदमै याद आइरहेछ। बडीमालिका पूर्वको बडीमालिकाभन्दा फरक नपर्ने खालको ठाउँ छ यो एरिया। हामी मयुमदेखि बलौटे भन्ज्याङमा खाना खाने गर्ने आइपुगेको छौँ र अहिले चाहिँ हामी बलौटे भन्ज्याङमा हाम्रो दिदीले खाना पकाउँदै हुनुहुन्छ। बडी दिदी पनि होइन बडी हुनुहुँदो रहेछ। अब यहाँबाट मजाले खाना खाएर हामी उकालो लौरी भिर हुँदै लाग्दैछौँ। गोठको बसाइ हेर्नुहोस् कति राम्रो छ, आनन्दले लसुन ससुन यहीँनिर छ। हामी यो चौरीको यस्तो भुत्लामा सुत्नु पर्दो रहेछ, यस्तो छ सुत्ने ठाउँ पनि भुत्लै भुत्लाको। बलौटेको हाम्रो खाना छ एक भाँडा, यहाँ खाना आइसक्यो, अब खाना खाने हो, चल्दिने हो। हामी चाहिँ बलौटे भन्ज्याङमा खाना खायो अरे माथितिर डाँडाबाट बलौटेलाई हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ।
बाटो बाटोमा गाई गोरुहरू छ्याप छ्याप्ती भेट्दा यात्रा झनै रमाइलो भयो अनि गोठालाहरूसँग थकाइ मार्दै गफ गर्नुको छुट्टै आनन्द थियो।
भनेपछि दार्जिलिङ सिक्किम सब घुम्नुभयो, कालिम्पोङ पनि पुग्नुभयो?
पुगेको कालिम्पोङ गएको, त्यहाँ पुग्यो, कालेबुङ लेबुङ भन्छ त्यता त घुमेको नि।
लास्टमा काठमाडौँ पुग्नु भएन?
काठमाडौँ चाहिँ यता चाहिँ पुगेन, त्यो विराटनगरदेखि यता चाहिँ गएन। काठमाडौँ जाने विराटनगर थियो पहिलो बाटो, अहिले पो हलिसी बाटो फेरि बाटो सजिलो गरे यता बाटो। केटा पुग्यो सबै, केटाहरू मेरो छोराहरू कहाँ हो, विदेश कता प्लेनमा, म प्लेनमा उडेको चाहिँ।
अहिलेसम्म उड्नु भएको छैन? बस्तु भोलि भुलायो,
भोलि बुढा भइगयो त्यत्तिकै।
बस्तुले भुलायो। ल ठिक छ। यो जङ्गल छिरेर फेरि पल्लो जुन डाँडा देखेको छ जुन त्यो चाहिँ लौरे भिर भनेर चिनिने रहेछ। यो उकालो गएर चाहिँ हामी पास भएर यसको टपबाट चाहिँ उतापट्टि जानुपर्ने। पुगिन्जेलमा यो मुन्दुम ट्रेलको अप्ठ्यारो बाटो, यसलाई चाहिँ लौरे भिर भनिँदो रहेछ। यो भिरलाई चाहिँ यो डाँडा माथि पिक एरिया पुगेर चाहिँ माथि उतापट्टिबाट हामी जानुपर्नेछ। यो चाहिँ धेरै गाह्रो छ। लौरे भिर, हामी चाहिँ लौरे भिर उकालो अब सुरु भयो। यो माथिको पिक एरिया चाहिँ हामी कटेर जानुपर्ने। धेरै थाकिएको छौँ। यो भिर चढ्दा चाहिँ एकदम हैरान भइसक्यो। ओह, तलबाट चढेर आएको, यहाँबाट यस्तरी उकालो। हामी लगभग लगभग यो उकालो पार गर्दैछौँ लौरे भिरलाई। यस ठाउँमा चाहिँ यो तल भिरबाट आएको हामी यो लौरो चाहिँ यहाँ चढाउनु पर्दो रहेछ। लौरो टेकेर आएको जो जसले लौरो टेकेर आउँछ यहाँ चढाएर चाहिँ लौरे भिर पार गर्दो रहेछौँ हामी। ट्रेलको बाटो यो लौरे भिर धेरै गाह्रो भिर, उकालो एकदम अप्ठ्यारो बाटो, हैरान भइसक्यो। यस्तरी गएको छ भिर, भिरै भिर भिरै भिर भिरै भिर यस्तरी गएको छ। मुन्दुम ट्रेल मध्येमा सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यही हो, लौरे भिर। यो भिरमा चाहिँ एकदमै झारहरू बढी भएकोले गर्दाखेरि बाटो देखिँदैन अनि एकदमै यस्तो छ, त्यही भएर धेरै अप्ठ्यारो ठाउँ छ यो चाहिँ। यसको लागि चाहिँ तपाईँहरू एकदम प्रिपेयर भएर आउनु होला।
लौरे भिरको कठिन यात्रासँगै पानीको प्यासले प्याक्कै सताएको अविस्मरणीय क्षण रह्यो।
यस्तो ठाउँमा पनि पानी छैन, पानी नपाएर खानु नपाएर पर हिर्का भयो कि, त्यो टेन्सन भइसक्यो, स्ल्याक्क भइसक्यो। पावरमा जिउमा पावर एउटा छैन, पानी खान पाएन, अलिकति लगाएको पानी उकालोमा सकिहाल्यो। अब हामीलाई यो उकालोबाट यसको फेदबाट सट्ट गरेर पार गरेर जानु छ। यता मकालु साइड, यो देखेको साइड र यो हिमालभन्दा अगाडिको भाग कालो भाग सिलिचौँ खिचेको, र यतापट्टि चाहिँ सोलुखुम्बु माउन्ट एभरेस्ट यो साइडमा पर्दछ। र अहिले चाहिँ हामी खोटाङमा छौँ।
लौरे भिरको त्यो कठिन यात्रापछि रायढापको रमणीय दृश्यले थकानहरू मरिदियो। आजको हाम्रो यात्रा पनि यसै रायढापसम्मको थियो।
त्यही भएर तपाईँले बोलेको भएको छैन कि
आजको हाम्रो बास चाहिँ मयुमदेखि हामी यो
ए त के हो, निद्रामा बोल्दै हुन्छ क्या हो?
ए उठ्नुभयो।
ए उठेको दाइ।
रायोढाप भन्ने ठाउँमा चाहिँ हामी आएर बसेको छौँ होइन। रायोढापमा चाहिँ हाम्रो यहाँ हाम्रो बसेको भएको छ। दाईहरू चाहिँ उहाँनिर तरकारी पकाउँदै हुनुहुन्छ एकजना दाजुले, एकजना दाजु यहाँ दामी गफ दिँदै हुनुहुन्छ। पिसहरू राम्रो राम्रो पिस आउँदैछ उहाँलाई।
तपाईँको साथी।
अनि यतापट्टि अर्को भाइ हुनुहुन्छ। जस हामी मजाले न्यानो साथ बसिसकेको छ अब। ल राई ढाबबाट हामी अब हिँडेको छौँ। साल्पा सिलिङचुङको यात्रा हाम्रो यहाँबाट चाहिँ लागेको हो। अब
पुग्नलाई टाढा भए पनि गन्तव्य आँखा अगाडि देखिँदा रमाइलो लागिरहेको थियो।
यो क्षेत्रको प्रसिद्ध मन्दिर, यहाँको बसोबास गर्ने सम्पूर्ण समाजको एउटा आस्थाको केन्द्र रहेको रहेछ यो सिलिङचोङ। जुन देखिराख्नु भएको छ यो पिक एरिया छ, यो सिलिङचोङ हो। यो चाहिँ यो ठाउँमा चाहिँ गएर पूजा आराधना गरिँदो रहेछ र हामी यो सिलिङचुङ चढ्ने।
सेतो दन्ते लहर देखाएर हिमालहरू पहाडसँग लुकामारी खेल्दै हाँसिरहेको थियो।
सुखे पोखरी है होला होइन, हामी पुग्नुपर्ने चाहिँ यो देखिएको पिक एरिया है सिलिङचुङ। अझै नजिक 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 आइरहेको छौँ। हिजोभन्दा आज धेरै माथि, आज भोलि हामी धेरै माथि पुग्छौँ र भोलि चाहिँ सिलिङचुङ चढ्ने हाम्रो प्लानिङ हो। मुन्दुम ट्रेलको बाटोमा सिलिङचुङ जाँदै गर्दा, साल्पा सिलिङचुङ जाँदै गर्दाखेरि चाहिँ बाटोमा हामी गाइड बिना गएकोले गर्दाखेरि हामीलाई थाहा भएन पोखरीको नाम के हो। बिचमा बाटोमा जाँदा जाँदै यो पोखरी रहेको छ। हामी चाहिँ जङ्गल छिर्दै फेरि निक्लिँदै फेरि जङ्गल छिर्दै अहिले लास्टमा फेरि हाम्रो अगाडिको मालदाले यो जङ्गलबाट छिराइदियो क्या है। सर्टकट छिराउँछु भने तर कहाँ छिराएर थाहा छैन है।
पहाड र वन जङ्गलहरूको बाटो काट्दै गर्दा जति वर्णन गरे पनि नपुग्ने अति नै सुन्दर पोखरी भेट्दा हामी आश्चर्यमा पर्यौँ, जुन पोखरीको नाम नै मुन्दुम पोखरी रहेछ।
साल्पा पोखरी पुग्नुभन्दा अगाडि देखिएको पोखरीहरू धेरै सुन्दर सुन्दर पोखरी छ। यहाँदेखि तल्लोपट्टि एउटा पोखरी छ, तपाईँहरूलाई देखाउनु छु। यहाँबाट धेरै राम्रो देखिएको छैन, यहाँ तल्लोपट्टि देखिएको छ एउटा। यो मुनि देखिएको ठुलो पोखरी अलिकति ठुलो छ। यहाँ लगत्तै अलिकति मासतिर फेरि थोरै अलिक सानो पोखरी छ। यो चाहिँ हामी साल्पा पोखरी जाँदा जाँदै बाटोमा भेट्छौँ। धेरै राम्रो पोखरी, सुन्दर सुन्दर पोखरी छ। हामी मुन्दुम ट्रेल अन्तर्गतको साल्पा सिलिचुङ यात्रामा छौँ। यो चाहिँ हाँडी पोखरी र पारी देखिएको सिलिङचुङ माथि देखिएको छ र यो हाँडी पोखरीसँगै रहेको छ माथिल्लोपट्टि मुन्दुम पोखरी छ यहाँ छेउमा। तल्लोपट्टि हाँडी पोखरी र माथिल्लोपट्टि मुन्दुम पोखरी। जाँदा जाँदै बिच बाटोमा भेटिने पोखरी, धेरै सुन्दर पोखरी। अहिले चाहिँ हामी मुन्दुम ट्रेल अन्तर्गतको यो मुन्दुम पोखरीमा आइपुगेको छौँ र तपाईँहरू आउँदाखेरि यो पोखरी दुईवटा देख्न सक्नुहुन्छ। यहाँदेखि तल्लोपट्टि चाहिँ हाँडी पोखरी छ जुन चाहिँ कालो कलरमा देखिन्छ र यहाँ चाहिँ एकदम ग्रिन कलरमा राम्रो देखिएको छ। हामी चखेवा भएर चाहिँ मयुममा आएर बस्यौँ। मयुमदेखि हामी रायो ढाबमा बस्यौँ। रायो ढाबदेखि आज हामी सिलिङचुङ जाँदैछौँ। साल्पा सिलिङचुङको यात्रामा चाहिँ हामीले भेटेको दुईवटा पोखरी, अझै पोखरी धेरै भेटिन्छ भन्नुभएको छ यहाँको गाउँले एक दुईजना दाजुभाइहरूले चाहिँ होइन। हेर्दै जाउँ कस्तो हुनेछ र भोलि चाहिँ तपाईँहरूलाई हामी साल्पा सिलिङचुङ साल्पा पोखरी देखाउँछौँ र सिलिचुङ चढेर देखाउँछौँ। हस् त, धन्यवाद। यो चाहिँ मुन्दुम ट्रेलमा पर्ने मुन्दुम पोखरी।
जति जति पाइलाहरू बढ्दै थियो, प्रत्येक पाइलाको नयाँ दृश्यले हाम्रो यात्रा झनै रमाइलो रह्यो।
अलिकति त सिपालु होइन नि।
कुन त फेरि
यहाँ हाम्रो चाहिँ पानीको दुःखले क्या बाटोमा पानी नपाएर ए यस्तो गरेर गर्दैछौँ। एउटा मग बोकेको कति राम्रो काम गर्यो हेर्नुहोस् त। तपाईँहरू पनि यो बाटो आउँदाखेरि चाहिँ पानीको लागि चाहिँ एकदम जोगेर आउनु होला। पानीको चाहिँ धेरै दुःख छ। हामी साल्पा पुग्ने बेलामा अझै राई ढाबबाट आएको, अब यहाँ खाना खाने बेला आइपुग्यौँ। यो ठाउँको नाम के अरे दाजु? यो रुनामा चाहिँ खाना खाने टाइम ठ्याक्क आइपुग्यो। रुना बजारे, यो रुना बजारे भन्ने ठाउँ, यो गोठ स्टे रहेछ। हेर्नु सक्नुहुन्छ यहाँनिर छुर्पीहरू बनाएर पुरा सुकाउनु हुँदो रहेछ। ल यो रुना बजारे भन्ने ठाउँमा चाहिँ हामीले खाना खाएर हिँड्ने बेला भयो। हामी चाहिँ यो दाजुहरूले बनाइसकेपछि, यो गोठ बनाइसकेपछि हामी चाहिँ फर्स्टमै परेको रहेछौँ। अनि उहाँहरूले हामीलाई खानासाना खुवाएर पठाउनु भयो। रुना बजारे, यहाँ चाहिँ बजार परेर चाहिँ, बजार भनेको चाहिँ यो चट्याङ होइन, चट्याङ परेर चाहिँ ठुलो ढुङ्गालाई चाहिँ ढालेको रहेछ, त्यही भएर यो बजारे भनेर चाहिँ नाम राखेको रहेछ यो ठाउँको।
फेरि बजारे भन्दा बजारे हो, बजार खालको बजारे होइन।
हो,
ढिलाइ गर्नु हुँदैन।
thank you so much.
भयो दादा।
यो कुलु पङ्खा जुन चाहिँ मुन्दुम ट्रेलमा यो अन्तिमको बसाइ हुनेछ यहाँ हाम्रो। यो ठाउँमा बसिसकेपछि चाहिँ हामी साल्पा पोखरीको दर्शन हुँदै सिलिचुङ चढ्ने हाम्रो प्लानिङ हो। र हामी यो कुलु पङ्खा बसिसकेपछि चाहिँ यहाँबाट साल्पा पोखरीको दर्शन र सिलिचुङ चढेर पाइनेछ। र तपाईँहरू पनि आउँदाखेरि अन्तिम बस्ने ठाउँ भनेको यही हो कुलुपङ्खा। आजको हाम्रो बास चाहिँ यहाँ हुने हो। हामी चाहिँ लौरीबाट हिँडेर चाहिँ यो ठाउँमा आएको। यो ठाउँ बसिसकेपछि चाहिँ यहाँबाट चाहिँ साल्पाको दर्शन र सिलिचुङ चढ्ने। होटलको नाम चाहिँ अहिलेसम्म राख्नुभएको छैन अरे। हेर्नुहोस् त, हामी साल्पा पोखरी नजिकै आएको छौँ। यहाँदेखि 15 मिनटमा साल्पा पोखरी पुगिने रहेछ। र साल्पा पोखरीमा चाहिँ बस्ने ठाउँ नभएकोले गर्दा हामी यहीँ बस्दैछौँ आज। यो चाहिँ किचन, यहाँ डाइनिङ पनि रहेछ। आजसम्म बसेको मध्येमा अलिकति राम्रो होटल भेटाएको हामीले साल्पा पोखरी नजिकमा। र यो चाहिँ ठ्याक्कै सोलुखुम्बु र खोटाङको बिचमा पर्दो रहेछ। यहाँ नजिकै सोलुखुम्बुको सिमाना पनि छ। मालदाई कस्तो छ यात्रा, ठिक भयो?
एकदम ठिक छ दादा।
हामी साल्पा पोखरी आइसक्यौँ होइन?
हजुर, अब यहाँबाट हामी हिँड्यो भने 15 मिनटमा पुगिन्छ।
कति लाग्छ अरे अब यहाँबाट? 15 मिनटमा। आजको बास हाम्रो यहीँ हुन्छ।
हजुर, एकदम यहीँ हो।
अनि भोलि पूजा गर्नु पुग्छौँ हामी।
हजुर, बिहान।
अनि हामी सिलिचोङ चढ्ने पनि हाम्रो प्लानिङ।
हजुर, चढ्नै पर्छ।
हस्, चाहिँ कुलपङ्खामा आएर बसेको थियौँ। अब साल्पा पोखरी सिलिचुङको लागि चढ्नको लागि 4:30 बजी उठेर जाँदैछौँ। अहिलेको टाइम चाहिँ यस्तो रहेको छ, 4:30 बजेको यो भ्यू हो। यो कुलुपङ्खा जहाँ चाहिँ हामी बसेको थियौँ आज। हामी चाहिँ 4:30 बजे उठेर हिँडेको, कुलुपङ्खादेखि अलिकति माथितिर आइपुग्यौँ। अगाडि अगाडि धामीहरू पनि हुन्छ, पुरा झेम्टा ढोल बजाएर अगाडि धामीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सोलुखुम्बुबाट आउनुभएको रहेछ। साल्पा पोखरी एकदमै नजिकै हामी अब 1-2 मिनटमा हामी साल्पा पोखरी पुग्दैछौँ। सिलिचोङको फेद र साल्पा पोखरी हामी नजिकै पुगिसकेका छौँ। साल्पा पोखरी पुग्ने बेलामा हामीले चाहिँ यस्तो देख्न पायौँ। यहाँनिर चाहिँ राईहरूको धामीको मूर्ति स्ट्याचु बनेको रहेछ। अब नजिकै साल्पा पोखरी छ र माथि देखिएको पिक चाहिँ साल्पा सिलिचुङ हो। हाम्रो साल्पा पोखरी, हामी साल्पा पोखरीको दर्शन पश्चात हामी अब उकालो सिलिचोङ चढ्दैछौँ। हामीले साल्पा पोखरीको दर्शन गरिसकेका छौँ। साल्पा पोखरी एकदमै सुन्दर रहेको छ र यहाँनिर चाहिँ सबबाट मागेको भागेको कुराहरू चाहिँ पुग्ने यो जनविश्वास रहेछ। यहाँ जसले जे मागे पनि यहाँ पुग्छ भन्ने एउटा विश्वास छ र त्यही भएर सबैजना यहाँनिर भक्तजनहरू आउने गर्दा रहेछ। र साउन 3 गते जनै पूर्णिमाको दिन अथवा कुनै पनि सालको जनै पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने गर्दो रहेछ र भक्तजनहरू आउने गर्दो रहेछ। अब यहाँबाट उकालो चाहिँ सिलिचुङ जाने सबैजना लागिसक्नु भएको छ। म चाहिँ अलिकति पछाडि बसेर खिच्दैछु। साल्पाको दर्शन पश्चात सिलिचोङ चढ्दैछौँ। माथि देखेको पिक एरिया सिलिचोङ र एकदम गलिएको छ। सिलिचोङमा गएर झन्डा चढाउँदैछु। साल्पा पश्चात साल्पाको दर्शन पछाडि सिलिचोङ चढ्ने क्रममा देखिएको रमणीय दृश्य हेर्नुहोला, अति नै सुन्दर दृश्य छ। यो देखिएको साइड चाहिँ शङ्खसभा पर्दो रहेछ र यो साइड भोजपुर र खोटाङ, यता साइड खोटाङ पर्छ र अर्को पल्लोपट्टि साइड चाहिँ यो देखेको डाँडा पल्लोपट्टि चाहिँ सोलुखुम्बु, जुन चाहिँ सिलिचोङ चाहिँ चारवटा जिल्लाको सङ्गम स्थलमा पर्दो रहेछ। सिलिचोङ चढ्ने क्रममा छौँ हामी। यो माथिको पिक एरिया पुग्नुपर्ने छ।
हामी 4:30 बजेदेखि उकालो लागेको, अहिले चाहिँ यत्तिको उज्यालो भइरहेछ। अब त्यो माथि टपमा पुगेर चाहिँ सबै वरिपरिको भ्यू हेर्ने हो। यहाँबाट धेरैवटा हिमालहरू देखिने रहेछ, हेरौँ कस्तो देखिन्छ अहिले। र सिलिचुङको यतापट्टि देखेको चाहिँ सोलुखुम्बु, सोलुखुम्बु पछाडि खोटाङ, र यो साइड देखेको चाहिँ यता भोजपुर साइड, र यतापट्टि देखेको साइड चाहिँ सङ्खुवासभा, र चारवटा जिल्लासँग जोडिएको सिलिचुङ, सुन्दर सिलिचुङ मुन्दुम यात्रा अन्तर्गतको अन्तिम गन्तव्य। यता भिड छ, यो चाहिँ बाटो हराएर सर्टकट हिँडेको अरे, लास्टमा अप्ठ्यारो कट्नु परेछ बिचरा। अब यो डाँडा कट्नु पर्नेछ। यो चाहिँ बाटो बल्ल भेट्नुभयो, बाटो हराएर बिचमा भएको थियो, बल्ल बाटो भेट्नुभयो।
ए साल्पा देवी,
यहाँदेखि झऱ्यो भने चाहिँ अब कहाँ झरिन्छ थाहा छैन, हेर्नुहोस् गाह्रो छ। यो यस्तो भिडहरू भिरै भिड छ, एकदम मजा आइरहेछ। यस्तो राम्रो ठाउँमा जो पाए त्यही आउनु पाउँदैन चाहेर पनि होइन, तर हाम्रो देश हाम्रो ठाउँ घुम्नुपर्छ भन्ने हाम्रो विचार हो। आफ्नो देश आफ्नो ठाउँ कहाँ कस्तो छ भन्ने कुरा चाहिँ पत्ता लगाइराख्नुपर्छ। यो बाटो बिचरा बाटो हराएर यहाँ बिचमा बिचमा भएर बल्ल निक्लेको साथी। यहाँ
त्यो भिडियो चाहिँ यो साइडमा एउटै हिमाल छैन।
यो देखेको त खोड यता माथिल्लो साइड चाहिँ सोलुखुम्बु, तल्लो साइड ओखलढुङ्गा। सिलिचुङको सबभन्दा टप भाग हामी पुग्नुपर्ने ठाउँ, त्यहाँ हामी आधीभन्दा अलिक बढी आएका छौँ। त्यहाँबाट झऱ्यो भने कहाँ पुग्छ हेर्नुहोस् त, यसरी बारहरू लगाइदिएको छ, थोरै सानो बार छ। अनि यहाँबाट जोगेर हिँडेन भने चाहिँ यस्तो दराप छ ठाउँ, डेन्जर छ धेरै। यहाँबाट यस्तो चट्टानहरू छ, चट्टानै चट्टानको बाटो, यस्तो बाटो हुँदै जानु छ हो हेर्नुहोस् त। ओ my God, ठाउँ रहेछ। यहाँबाट धेरै लामो चट्टान, माथिबाट झरेको चट्टान टप छ। अनि यहाँ चाहिँ पूजाहरू गरिँदो रहेछ। हामी सिलिचुङ चढ्ने क्रममा पछाडिपट्टि हाम्रो सोलुखुम्बुबाट आउनुभएको तपाईँहरू बिजुवाहरू होइन, बिचुवा भन्छ तपाईँहरूलाई, झाँक्री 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 आमा र झाँक्री बाबे पनि आउँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँहरू पनि सिलिचुङ जाँदै हुनुहुन्छ। उहाँहरूको सिलिचो, कतिले चाहिँ सिलिचो भन्दा चाहिँ सिलिछो,
सिलिचुङ चाहिँ तल।
सिलिचुङ, सिलिचुङ माथि, सिलिछो त तल भन्दो रहेछ। हामी पनि अलिक कन्फ्युज थियो यो कुरामा, सिलिचुङ सिलिचुङ भन्छ तर माथि चाहिँ सिलिचुङ होइन। हामी अहिले चाहिँ सिलिचुङ जाने क्रममा छौँ। हेर्नुहोस् ढोल झन्डा बजाउने भाइहरू, हाम्रो यात्रालाई अझै राम्रो भएको छ उहाँहरूलाई भेटाएर। जाँदा जाँदै राम्रो चौतारा रहेछ है। यो चौतारामा चाहिँ सबैजना बस्नु एकदमै उकालो हिँड्दा ठिक्क चौतारामा बस्नुको लागि ठाउँ बनाइदिएको रहेछ यहाँ। हामी चाहिँ सिलिचुङ चढ्दा चढ्दै बाटोमा भेटेको सोलुखुम्बुबाट आउनु भएको रहेछ। उहाँहरू चाहिँ नाछुरिङ राई समूहबाट हुनुहुँदो रहेछ। लगभग लगभग हामी सिलिचुङ पुग्ने पुग्ने बेला भएको छ।
सिलिचोङको यो कठिन उकालोलाई पनि यहाँबाट देखिने दृश्यले सहज बनाइदियो।
सिलिचुङको लास्ट टपमा हामी पुगिसकेको छौँ। अब धेरै छैन, थोरै झन्डा देखेको छ त्यहाँ हो। हामी धेरै माथि आइसकेको छौँ। यो बादल लागेको तल धेरै बादलले छेकिसकेको छ पारी डाँडाहरू। हामी यसको धेरै मुनिबाट आएको। ल फाइनली म चाहिँ आइसकेको छु सिलिचोङको टप, जुन हामीले अगाडिदेखि देखिरहेको थियौँ भिडियोतिर, त्यो पिक एरियामा आइसकेको छौँ। र हेर्नुहोस् सिलिचो भगवान् यस्तो ठाउँमा बस्नु भएको रहेछ। यहाँनिर चाहिँ राई जातिको उद्गम स्थल मानिँदो रहेछ। यहाँ विशेष गरेर राई मुन्दुम अन्तर्गत यहाँनिर ठुलो धाम मानिन्छ। र यो यतापट्टि सोलुखुम्बु पर्यो, हिमालय हिमाल देखिएको छ र माउन्ट एभरेस्ट देखिएको छ साइडमा। र यतापट्टि खोटाङ र यता कुहिरोले छेकिसकेको छ भोजपुर, सङ्खुवासभा र सिलिचुङ चाहिँ सङ्खुवासभा, भोजपुर र सोलुखुम्बु चारवटा जिल्लासँग टच भएर बसेको रहेछ। हामी जहाँबाट हामी पिक एरिया देखेको थियौँ त्यहाँ आइसकेको छौँ। हेर्नुहोस् यहाँ हामी पूजाआजा गरेर हामी फर्किनेछौँ। र एउटा दुःखको कुरा भन्नुपर्दा चाहिँ आउँदा आउँदै हुस्सु आएर चाहिँ हामीले हिमाल हेर्नु पाएन, एकदम दुःख लागेको छ। साल्पा हुँदै सिलिचुङ चढिसक्यौँ। सिलिचुङमा चढिसकेपछि सबभन्दा टपमा चाहिँ हाम्रो येबा हाम्रो बिचुवा झाँक्री झाँक्रिनी हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी नाच्नु हुँदो रहेछ। उहाँहरू चाहिँ सोलुखुम्बुबाट आउनुभयो। आज साउन 2081 साल साउनको अन्तिम दिन यसरी पूजा हुने गर्दो रहेछ यहाँ। र अब साउन 3 गते जनै पूर्णिमाको दिन चाहिँ ठुलो मेला लाग्ने गर्दो रहेछ यहाँ। हाम्रो सिलिचुङको बारेमा तपाईँलाई केही थाहा छ?
मलाई
हजुर, साल्पा देवी भनेर
साल्पाको लागि मलाई सबै नै थाहा छ। म साल्पै बसेको, पहिले सिलिचुङै बसेको।
साल्पामा कुन देवतालाई पूजा गरिन्छ र सिलिचुङमा कुन देवतालाई पूजा गरिन्छ?
सिलिचुङमा चाहिँ देवी रक्तदेवी भनिन्छ त्यहाँ।
हजुर
अब साल्पामा चाहिँ कालीनाग कालीनगिनी भन्छन् होइन, जलशिकारी, अब यिनीहरूकै आराधना गरेको हुन्छ, उनीहरूलाई नै धोपधुवा
हजुर। यो स्थापना कसरी भयो? जसरी कसरी यहाँनिर चाहिँ देवीको स्थापना छ भनेर, जस यहाँ चाहिँ देवी छ भनेर मान्न थाल्यो यो सिलिचुङमा?
अब तपाईँको यो चाहिँ अघि नै सत्ययुगमा 88,000 ऋषिले होम गरेको ठाउँ हो
सिलिचुङ साल्पामा चाहिँ।
साल्पा। अब 88,000 ऋषिले होम गरे, होम गर्दाखेरि सबैलाई निम्तो भएको थियो त्यहाँ। अनि त्यसो गर्दाखेरि त्यो पहिले नै देवस्थल भएका साल्पा, त्यहाँ धन्य धन्य अन्न नभएकालाई, खाना नपाएकाहरूलाई, खुँडाहरूलाई यस्ता सन्तान माग्न पनि त्यहाँ जाने, वरदान माग्न जाने चलन छ। यो अघिदेखि नै चलिआएको चलन हो र भएको पनि छ, हामीले देखेको पनि छौँ।
अनि त्यस
वाक्य नफुटेकाहरूको पनि वाक्य फुटोस् है भन्दाखेरि वाक्य फुटेको पनि हामीले देखेका छौँ साल्पामा चाहिँ।
सिलिचुङमा?
सिल्चुङमा त झन्डा गाड्ने देवीको यसो आराधना गर्ने ठाउँ हो। अब उच्च स्तर भएको हुनाले मन्दिर छन् साना होइन, यसो
हजुर।
त्यहाँ पनि कोही कोही मान्छे जान सक्छन्, सबै मान्छे सिल्चुङ चढ्न सक्दैनन्, सास बढ्छ, हिँड्न पनि नसक्ने हुन्छ, बाटो अप्ठ्यारो छ।
साल्पा सिलिचुङमा चाहिँ राई जातिको उद्गम स्थल भनेर फाल्टै तरिकाले मानेको मैले पाएँ होइन। योमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो पनि हो।
तपाईँले परापूर्वकालमा ऋषिमुनिहरूले होम गरेको ठाउँ भनेर भन्नुभयो होइन।
हजुर,
अहिले आएर यो कुरालाई चाहिँ अलिकति देखेको छैन। अहिले चाहिँ त्यहाँनिर चाहिँ पारुवाङ सुम्निमाको वासस्थान भनेर चाहिँ भन्दो रहेछ। यो कुरामा के भन्नुहुन्छ तपाईँ?
त्यो पनि ठिकै नै हो। त्यो भन्नु शिव पार्वती, अब त्यो राई भाषाबाट अब त्यो भन्यो होइन, पारुवाङहरू होइन, त्यो पनि ठिकै हो।
हजुर
अब देवता भन्ने सबै नै बसेका हुन् नि त, नबसेका त कोही पनि होइन।
हजुर।
तर अब के त भन्दा अघि 88,000 ऋषिहरूले चाहिँ होम गरेको ठाउँ, अब हाम्रो चाहिँ एउटा इतिहासमा त्यो भेटेका छौँ हामीले होइन।
88,000 भन्ने सङ्ख्या 88,000 कि वर्ष 88,000 भन्नुभयो?
सङ्ख्या नै 88,000 ऋषिहरूले चाहिँ होम गरेका थिए त्यहाँ।
हजुर।
त्यहाँ गर्दा सबै मान्छेलाई चाहिँ तपाईँको निम्तोचार गरे, बोलाए। र जस्तै
यो कति कति पहिला भन्नुभयो?
यो त धेरै अगाडि अब सत्ययुगमा, सत्ययुगको कुरा हो।
सत्यजुगमा। हस्।
हामीलाई चार युग, चार वेद 18 पुराण हामीसँगै हुन्छ होइन। त्यो गर्दाखेरि होम होमादि गर्नका लागि अब 88,000 ऋषिहरूले त निम्तो गरे।
हजुर
अब आफ्ना चेला चेली कति थिए ती सबैलाई निम्तो गरेर तपाईँको तीर्थयुगमा चाहिँ आएर तपाईँको सबै यी जात जातिहरूका कुलहरू पनि त्यहीँ आएका थिए, निम्तो भएको थियो। कुल भन्छन् नि त, कुलहरूलाई पनि निम्तो गरे।
हजुर हजुर।
निम्तो गर्दा आए, आफ्नो भाग टिपेर कुल पनि त्यहाँबाट गएका थिए।
यो मुन्दुम पदमार्गको नाम चाहिँ कसरी रहनु गयो?
यो मुदुम भनेको चाहिँ अब उनीहरूले नै यो जस्तै राई जातिको चाहिँ अब पुर्खा पुरानो मान्छेहरू
राई जातिको योबाट उद्गम स्थल भएर उहाँहरूले राखेको नाम हो।
अब स्तर नै उयो भएको हुनाले यो बाटै नै त्यो बनाइयो, नामै त्यही रह्यो साल्पा सिलिचुङ।
हजुर
यो बाटो चाहिँ तपाईँको चखिया ट्याम्के हुँदै आएको छ।
हजुर।
अनि त्यसै गर्दा यो बाटाको नाम भयो। यो अघिका पनि त अब इतिहासमा पनि पुर्खा यहीँ रहेछन् भन्ने कुरो पत्ता लगाएर हेर्ने पनि त्यही भनेर।
हस्, धन्यवाद। हुन्छ, को भन्नुभयो भनिदिनुहोस् त ठ्याक्क।
मेरो भीमप्रसाद आचार्य।
हजुरको बसाइ यहीँ भन्नुभयो?
म यहाँ बस्छु, कहिले कहिले घर गाउँघरै बस्छु।
लगभग कति वर्ष भन्नुभयो यहाँ तपाईँले यहाँ बसोबास गर्नु थाल्नु?
म 50 सालदेखि चाहिँ यहाँ बसेको, त्यहाँभन्दा अगाडि म साल्पै बस्थेँ।
50 सालदेखि। ए, साल्पामा हुनुहुन्थ्यो।
साल्पादेखि मासतिर तपाईँहरू पुग्नुभयो होला, एउटा ठाडो ढुङ्गो छ, त्यो ठाडो ढुङ्गाको फेदमा मेरो खर्क, भोट बस्ने खर्क चाहिँ त्यहाँ हो।
हजुर। ए हस्, धन्यवाद। हस्।